म चाहिँ यो कम्बोडियाको सिम रिप भन्ने ठाउँमा छु। मसाज पार्लरहरू पनि रहेछ। अनि त्यसपछि यो थुप्रै रेस्टुरेन्टहरू पनि छ। सोभिनियर्सहरू यस्तो चाहिँ टन्नै बिक्री हुँदो रहेछ। एकदम टुरिस्टी एरिया भनौँ न। गाडीहरूले पेडेस्ट्रियनहरूलाई चाहिँ अब नरोक्ने भनौँ न क्रस गर्नको लागि। Basically river side night market रहेछ यो चाहिँ। स्टप टुरिस्टहरू कति चाहिँ इन्कम गर्ने होला डलर्सहरू, आमामा। स्वागत छ तपाईँहरू सबैजनालाई एक नयाँ भिडियोमा। अब यो अगाडिको भिडियोबाट पनि थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ छु भनेर। म चाहिँ यो क्याम्बोडियाको सिम रिप भन्ने ठाउँमा छु। अनि अब यो भिडियोमा चाहिँ म हजुरहरूलाई यहाँको सिम रिपको नाइट लाइफ कस्तो हुन्छ, फुड अनि यसको खर्चहरू कति हुन्छ भन्ने कुराहरूको इन्फर्मेसन चाहिँ म दिन्छु हजुरहरूलाई। अनि नाइट लाइफ कस्तो छ, यताको बजार भाउहरू कस्तो छ, यो सबै कुराहरू चाहिँ म यो भिडियोमा देखाउँछु। र यो कम्बोडियाको कुरा गर्नुपर्दा चाहिँ कम्बोडिया को राजधानी चाहिँ यो नोमपेन भन्ने चाहिँ राजधानी हो। अनि सबैभन्दा पपुलस सिटी पनि हो भने सिएम रियाप चाहिँ दोस्रो मोस्ट पपुलस सिटी हो। पपुलेसन वाइज एकदम सेकेन्ड नम्बरमा छ यो कम्बोडियाको। अब यो सिम रिपको मेन स्ट्रिट चाहिँ यही हो भने पनि हुन्छ। यस्तो छ भ्युजहरू चाहिँ, बिल्डिङहरू देख्न सक्नुहुन्छ, मार्केटहरू, अब यो पसलहरू सबै छ, यो मसाज पार्लरहरू पनि रहेछ। अनि त्यसपछि यो थुप्रै रेस्टुरेन्टहरू पनि छ, खानुको लागि अप्सन्सहरू। स्ट्रिट भ्यू यस्तो छ। हामी चाहिँ स्ट्रिटहरूमा हिँडिरहेछौँ। यस्तो ट्याटो पार्लरहरू पनि रहेछ यतातिर। त्यो कोरियन रेस्टुरेन्टहरू, इन्डियन रेस्टुरेन्टहरू पनि देखिरहेको थिएँ पछाडि मैले। यस्तो कमेट टेस्ट रेस्टुरेन्ट पनि रहेछ यहाँनिर। यस्तो ह्यापनिङ प्लेस जस्तो देखिँदो रहेछ यहाँ आउटलेट। अनि यो सिम रिपलाई चाहिँ अब यो कम्बोडियाको टुरिस्ट क्यापिटल भन्दा पनि फरक पर्दैन। यस्तो पेन्टिङहरू बनाएर पनि देखिन सक्छ हामीले। अनि यो आउटलेटहरू पनि रहेछ यता। साथीहरू चाहिँ आउटलेटमा हेर्न जाँदैछ, हामी पनि चेकआउट गर्न सक्छौँ हेर्ने हो भने। कम्बोडियाको बारेमा कुरा गर्नु पऱ्यो भने कम्बोडिया चाहिँ कन्स्टिट्युसनल मोनार्की हो। यहाँ पनि संवैधानिक राजतन्त्र छ यो देशमा। अनि मल्टी पार्टीहरूको सिस्टम छ। यो नोमपेन राजधानी भए तापनि यो सिम रिपलाई चाहिँ हामीले टुरिस्ट राजधानीको रूपमा पनि चिन्न सक्छौँ। र यो सिम रिपको इम्पोर्टेन्स किन छ भन्ने कुराको बारेमा फर्दर डिटेलहरू चाहिँ म नेक्स्ट भिडियोमा गरिदिन्छु, किनभने नेक्स्ट भिडियोमा हामी चाहिँ एङ्कोरवाट टेम्पल घुम्न जान्छौँ। र एङ्कोरवाट किन यति फेमस छ अनि सिम रिप आएर एङ्कोरवाट हेर्नुपर्ने जरुरी किन छ भन्ने कुराहरूको फर्दर डिटेल चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु हजुरहरूलाई। र अहिलेको लागि चाहिँ यस्तो सामानहरू मेरो ब्याकग्राउन्डमा पनि देखिरहनु भयो होला, पेन्टिङ्सहरू, सोभिनियर्सहरू यस्तो चाहिँ टन्नै बिक्री हुँदो रहेछ। एकदम टुरिस्टी एरिया भनौँ न यो एरियालाई। फरेनर्सहरू पनि टन्नै देख्न सक्छौँ हामीले। अनि त्यसपछि अब हामी जान लागेको चाहिँ हामी ब्याकग्राउन्डमा हल्का देखिरहनु भयो होला यो पब स्ट्रीट भन्ने, त्यो स्ट्रिटमा जाँदैछौँ हामी। यो स्ट्रिटमा चाहिँ अब यो सबै खानेकुराहरू, यस्तो रेस्टुरेन्टहरू छ। अब यसको बारेमा देखाउँछु डिटेलमा हजुरहरूलाई। यस्तो छ है यो मेन स्ट्रिटको। हामी होटेलबाट निस्केर यो मेन स्ट्रिटमा चाहिँ आइसक्यौँ। यहाँको बिल्डिङहरू हेर्नुभयो भने चाहिँ अलिकति यो युरोपियन भाइब आउन सक्छ। हुन त म युरोप त घुमेको छैन, तर यसो भिडियोहरू हेर्दाखेरि अनि यसको हेर्दाखेरि चाहिँ यो युरोपियन फिलिङ्स आउन सक्छ। यो बिल्डिङ्सहरूले, स्ट्रिटहरूले गर्दाखेरि चाहिँ यस्तो पैसा झिक्नको लागि चाहिँ एटिएमहरू पनि फेसिलिटी रहेछ यता। मनी एक्सचेन्जको पनि अवश्य होला, तर यहाँ डलर चल्ने भएको भएर चाहिँ खासै प्रब्लम पर्दैन। अब यहाँको कम्बोडियन रिल भन्छ, कम्बोडियन रिल चाहिँ युएस डलर 1 डलरमा 4000 समथिङ चाहिँ यो रिल आउँछ, कम्बोडियन रिल। हामी चाहिँ अन the way नै छौँ, स्ट्रिटहरू हेर्दैछौँ। यस्तो खानेकुराहरू, स्ट्रिट फुड्सहरू पनि देख्न सक्छौँ हामीले। यो बिल्डिङ निकै नै राम्रो देख्न सक्छौँ। गातोनी हामी चाहिँ यो स्ट्रिटहरू हेर्दैछौँ। यहाँ चाहिँ अलिकति युरोपियन भाइब आउँदो रहेछ भनौँ न। यो युरोपियन भाइब आउनुको कारण चाहिँ कुनै समयमा फ्रेन्चहरूले राज गरेको भएर चाहिँ यो फ्रेन्चहरूको इन्फ्लुएन्स धेरै देख्न सक्छौँ हामीले कम्बोडियामा। स्पेसल्ली सिम रिपमा चाहिँ यसको इन्फ्लुएन्स निकै नै छ, किनभने फ्रेन्चहरूले यो सिम रिपमा चाहिँ बेस गरेर यो वर्ल्ड वार सेकेन्ड बेलातिरको कुरा गर्दाखेरि चाहिँ यहाँ बेस पारेर अरू देशहरूमा चाहिँ यो वारको लागि बेसको रूपमा युज गरेको हामीले हिस्ट्री हेऱ्यो भने पाउन सक्छौँ। यस्तो हिँड्दै गर्दाखेरि चाहिँ यस्तो यो गो अराउन्ड जस्तो भनौँ न, सेन्टरमा यस्तो रहेछ। हामी चाहिँ स्टिल वाक गर्दैछौँ। अनि यो चाहिँ नाइटमा चाहिँ रमाइलो हुँदो रहेछ भनौँ न। यता ब्याङ्क पनि छ, प्रिन्स ब्याङ्क PLC। अनि यता यो साइडमा चाहिँ स्ट्रिट फुडहरू निकै नै देख्न सक्छौँ हामीले। एज you can C, हेर्न सक्नुहुन्छ यो सबै स्ट्रिट फुडहरू। अनि मैले अघि हजुरहरूलाई यो अगाडिको भिडियोमा पनि भनेको थिएँ, यता चाहिँ यो कम्बोडियामा राइट ह्यान्ड ड्राइभ हो भनेर हजुरहरूले देख्नु पनि सक्नुहुन्छ। यो चाहिँ राइट ह्यान्ड ड्राइभ गरिरहेको। हामी चाहिँ यो स्ट्रिटमा वाक एराउन्ड गर्दैछौँ। यस्तो सानो सानो लोकल पसलहरू पनि हामीले देख्न सक्छौँ। यो हिँड्दै गर्दा मलाई एउटा मन नपरेको कुरा चाहिँ यो जेब्रा क्रसिङहरू जहाँ पायो त्यही नभएको, अनि गाडीहरूले पेडेस्ट्रियनहरूलाई चाहिँ अब नरोक्ने भनौँ न क्रस गर्नको लागि, अनि स्ट्रिट लाइटहरू पनि प्रपर नभएको, यो चाहिँ अलिकति मन परेन। यो जुन हिसाबको डेभलपमेन्ट देख्न सक्छौँ हामीले यो सहरको, त्यो हिसाबले चाहिँ मान्छेहरूमा चाहिँ अलिकति यो नभएको बिहेभियर नभए भनौँ न, त्यो हिसाबले। हामी यत्रो वेट गर्दाखेरि पनि कुनै पनि गाडीले रोकेन हामीलाई चाहिँ। अब भन्दाखेरि यताको यो बिहेभियर नै यस्तै हुनुपर्छ जस्तो लाग्यो मलाई। अब हामी चाहिँ यो लोकल मार्केटतिर जाँदैछौँ, अहिले फुड मार्केटहरू हेर्दैछौँ। यो मेन स्ट्रिटभन्दा अलिकति बाहिर भनौँ न, यस्तो छ। ब्याकग्राउन्डमा हेर्दै गर्नु होला, भिडियोमा देखिरहनु भयो होला यो स्ट्रिट फुडहरू सबै यो रोडवेकै साइडमा छ। अनि यो सेन्टरमा चाहिँ यो सानो खोला जस्तो रहेछ, यो कुन खोला हो खोला चाहिँ थाहा भएन, तर यो खोलाकै किनारमा चाहिँ यो फुड स्ट्रिट जस्तो भनौँ न सबै बजार चाहिँ बसिरहेछ यो स्ट्रिटमा। अब हामी चाहिँ एउटा सानो यो ब्रिज जस्तो रहेछ, त्यो ब्रिज क्रस गरेर अर्को साइडमा के छ त्यो हेर्न जाँदैछौँ। यस्तो स्ट्रिट फुडहरू फरेनर्सहरू नै आएर खाइरहेछ, लोकल मान्छेहरू पनि खाइरहेको देख्न सक्छौँ हामीले यसरी।
त्यही खोलाकै किनारमा हामी हिँडिरहेछौँ भने अघिदेखि कुरा गरिरहेको ब्रिज चाहिँ यो हो। मैले खालो यो सानो खोला जस्तो रहेछ, यसकै साइडमा चाहिँ यो बजार लागेको छ भनौँ न। यस्तो स्ट्रिट भ्यू यस्तो छ, यस्तो छ है स्ट्रिट भ्यू चाहिँ। यो basically river side night market रहेछ यो चाहिँ। यसरी सबै यो फरेनर्सहरू साइकल लिएर हिँडेर पनि देख्न सक्यौँ हामीले। यस्तो गाडीहरू, लस सिटी रेस्टुरेन्टहरू, यसरी पेन्टिङहरू बनाइरहेको। यदि हजुरहरू आर्टको सोखिन हुनुहुन्छ भने यस्तो किसिमको पेन्टिङहरू पर्चेस गर्न पनि सक्नुहुन्छ। बिहाइन्ड the scene काजीको फोटोसुटको यस्तो माछाहरू, ससेजहरू बेच्न राखिरहेको जस्तो छ। के को माछा? माछा जस्तो छ हेर्दा चाहिँ माछाहरू रहेछ यस्तो सबै सिद्राहरू। तर यो यसो बजारहरू हेर्दा चाहिँ हाम्रो पोखराको लेक साइडको जस्तो भाइब आउने, तर धेरै मेन्टेन गरेर राखेको रहेछ भनौँ न। अब धेरै जस्तो चाहिँ सोभिनियर्सहरू नै भेटिँदो रहेछ यतातिर, ओइल पेन्टिङ्सहरू अनि यो सिएम रिपको यो स्टोनबाट बनेको भनौँ न मूर्तिहरू यस्तो, अनि बाँसबाट बनेको सामानहरू यस्तो मेरो ब्याकग्राउन्डमा देखाए जस्तो। अनि यो अब सिएम रिपमा चाहिँ वर्षेनी भनौँ न मिलियन्स अफ मिलियन्स अफ मान्छेहरू चाहिँ आउँछ र यो भिजिट गरेर हान्छ। सबै डलर्सहरू सबै चाहिँ खर्च गर्छन्, सबै हिसाबहरू डलरमै हो नि। एकदम cheap, affordable, 50 cents, $1, maximum $5 एक छाकको खाना चाहिँ हामीले मजासँग खान सक्छौँ। बियरहरू खानु पऱ्यो भने 50 सेन्ट, $1मा खान सक्ने, फ्रेन्च फ्राइजहरू 50 सेन्ट यस्तोमा खान सकिने। खर्चको हिसाबले चाहिँ एकदम चिपै लाग्यो मलाई चाहिँ। यो अकोमोडेसन होटेलहरू पनि सस्तै। अब यो त्यस्तो अगाडि भिडियोमा नि हेरिहाल्नु होला त्यो रुम टुरको। अब त्यस्तो राम्रो रुमहरू पर नाइट $31मा आइरहेछ भनौँ न। $31 अझै दुईजना सेयरिङ गऱ्यो भने त $15 जति भनौँ न, पर पर्सन $15 विथ ब्रेकफास्ट इन्क्लुडेड। त्यस्तो राम्रो होटेल, त्यस्तो रुमहरू चाहिँ एभाइलेबल हुँदो रहेछ यहाँ। अनि एभ्री कर्नरमा खानाको चाहिँ समस्या हुँदैन, एभ्री कर्नरमा फुड्सहरू तपाईँहरूले कुन किसिमको खान चाहनुहुन्छ त्यो हिसाबको खानाहरू चाहिँ खाने अप्सनहरू छ। यताको ह्यापनिङ प्लेस भनौँ न पब स्ट्रीट, त्यसमा जाँदैछौँ। यो भाइब नै नेक्स्ट लेभलको छ यता फेरि, फेमस फर नाइट लाइफ। यो स्ट्रिटमा गयो भने चाहिँ एज you can C यस्तो फरेनर्सहरू नै टन्नै आउने रहेछ। गाडीहरूले चाहिँ रोक्दै नरोक्ने कि, यो चाहिँ मलाई पटक्कै मन नै परेन। एउटाले रोक्यो बल्ल तल्ल, नत्र पेलेर आउने आफ्नै हिसाबले गयो मात्र हो। यस्तो पबहरू, एङ्कर पब, पब स्ट्रीट, यो रोडको दुइटै साइडमा यो बारहरू, रेस्टुरेन्टहरू सबै छ। यस्तो भाइब नै नेक्स्ट लेभलको छ यो स्ट्रिटमा चाहिँ। फेरि यस्तो लस्ट अफ टुरिस्टहरू कति चाहिँ इन्कम गर्ने होला डलर्सहरू, आमामा करोडौँको सङ्ख्यामा आउँछ मान्छेहरू भनौँ न। लोकल मान्छेहरू देख्नै मुस्किल, सब विदेशीहरू, सब फरेनर्सहरू आइरहेछ। त्यो एकदम टुरिस्टी, लास्टै टुरिस्टी छ। अनि त्यो भाइब पनि नेक्स्ट लेभलकै छ भनौँ न, यो टुरिस्टी भाइबै छ यतातिर चाहिँ। वान अफ मेरो ड्रिम यो सहर भनौँ न, ड्रिम सहर कम्बोडिया, त्यसमा पनि सिम रिप। अनि मेरो विस लिस्टमा निकै वर्षौँदेखि भनौँ न यो एङ्कर what visit गर्ने चाहिँ मेरो रहर थियो। फाइनल्ली म वान मोर स्टेप नजिक आइसकेँ आफ्नो विसबाट। नेक्स्ट भिडियोमा म हजुरहरूलाई एङ्कर वाटको बारेमा देखाउने नै छु, डिटेल्सहरू दिने नै छु, किन चाहिँ यो एङ्कर what यति फेमस छ भन्ने कुराहरू चाहिँ फर्दर डिटेलमा म हजुरहरूलाई बताउने नै छु। हामी चाहिँ अहिले अब यो सिम रिपको इन्डियन रेस्टुरेन्टमा खाना खाँदैछौँ। म हजुरहरूलाई मेनु देखाउँछु प्राइसिङहरू कस्तो छ भनेर। खासै महँगो जस्तो छैन यो टोमेटो सुपहरू $3, दाल सुपहरू यस्तो प्राइस हेर्न सक्नुहुन्छ। नन भेजहरू चिकन हट एन्ड सावर चाहिँ थुप्रै छ यिनीहरूको मेनुमा, सस्तै छ। समोसाहरू, भेज पकौडा $3.5, $4 यस्तोमा, प्लेन पापड $2, यस्तो नन भेज स्न्याकहरू पनि छ, जस्तै चिकन पोट्याटोहरू, नन भेजहरू यस्तो $3.50, $4मा एराउन्ड त्यही कस्टमा छ भनौँ न, सबै छ मेनुहरू। अनि यो स्पेसल अफर पनि दिइरहेको रहेछ यहाँ चाहिँ, स्पेसल अफर $5मा भेज नन भेज जे खाए पनि चिकन, गार्लिक नान अनि प्लेन राइस, भेज अप्सनहरू पनि टन्नै छ यहाँ चाहिँ। म चाहिँ हाइली रिकमेन्ड गर्छु, यदि तपाईँहरू यो एरियामा बस्नु भएको छ भने चाहिँ यो रेस्टुरेन्टमा ट्राई गर्न सक्नुहुनेछ। सबै विशेषता चाहिँ के रहेछ भने यहाँको ओपन किचन छ, सबै बनाएको क्लिन हिसाबले दिन पाइन्छ। भाइब पनि राम्रै छ। ब्याकग्राउन्डमा सुनिरहनु भयो होला, हिन्दी गीतहरू पनि बजिरहेछ। ल हामीले चाहिँ यो फर्स्टमा ड्रिङ्कमा यो कोकोनट वाटर चाहिँ अर्डर गऱ्यौँ, $2.25। यो होल कोकोनटै आउँदो रहेछ। अब कोकोनट वाटरको टेस्ट त अब ठिकै होला। अब यो रेस्टुरेन्ट चाहिँ यो एरियामा छ। म अहिले यो होल यो रेस्टुरेन्टको एरिया पनि देखाइदिन्छु हजुरहरूलाई, नाम पनि राखिदिन्छु। यो हामीले चाहिँ यो आलु कौली अनि मटर पनिर र राइस मगाएको थियौँ। त्यो पर्सन चाहिँ राम्रै आउँदो रहेछ, दुईजनालाई लगभग इनफै हुन्छ, एकजनाले चाहिँ बेसी नै हुन्छ, दुईजनालाई चाहिँ इनफै हुने खाले पर्सन दिँदो रहेछ, राम्रै छ। यो अघि बसेर खाएको हामीले रेस्टुरेन्ट चाहिँ यो हो, ब्याम्बो रेस्टुरेन्ट। अघि मेनुहरू पनि देखाइहालेँ मैले। यो चाहिँ एकदम सेन्ट्रली लोकेटेड छ भनौँ न, एरियामा छ। हजुरहरू चाहनुभयो हुन्छ भने चाहिँ टेस्ट गर्नलाई आउन सक्नुहुन्छ। राम्रै मिठै इन्डियन खाना खाइयो आज चाहिँ।
Spring roll, fresh spring roll $1, draft beer 50 cent, यस्तो यस्तो मात्रै हो। यो सबैको साथमा यो भिडियोलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भिडियो एङ्कर वाटको भिडियोमा भेट भइ नै हाल्छ। त्यतिन्जेलको लागि खुसी रहनुहोला, रमाइलो गर्नुहोला। कुल भगवानले सबैको रक्षा गरून्। जय नेपाल।